भन्दाखेरि चाहिँ एउटा साबेलले यत्रो फोहोर गरेको छ, एउटा साबेलले दुईजना मान्छे लेबर लगाएर आँखामा चाहिँ झार त्यो छारो हाल्ने किसिमले काम भइरहेछ। यो त चाहिँ उहाँहरू चाहिँ यो समस्याप्रति त्यति संवेदनशील देखिएन यो साइडवालाहरू।
तपाईँहरूको घर बनाउँदा पनि होइन, साइड बाहिर त अलिअलि त माटो त आउँछ नि। यो त हाम्रो हस्पिटल बनाइरहेको छौँ, यो सबैको लागि बनाएको हो होइन, यो हाम्रो लागि मात्र बनाएको होइन।
होइन, अलिअलि भन्दा यसलाई अलिअलि भन्न मिल्छ, यो सर कुरो के हो सकेसम्म।
यो हस्पिटल भनेको त हाम्रो जनताको लागि नै हो नि।
होइन,
जति भएको छ त्यसको लागि हामी क्षमा प्रार्थी नै छौँ होइन। अब यसको लागि चाहिँ हामी यो हप्ता दिनमा हामी यसको लागि व्यवस्थापन गर्छौँ सर।
यसरी त केही काम गर्न पाइएन यार। ल ल ल, ल्याइहाल्नुहोस् त तपाईँको मान्छे ल्याएर यहाँ तपाईँको भित्र काम गर्ने होइन, तपाईँको सबै मान्छे ल्याएर पहिला पब्लिक स्पेस बनाउनुहोस् अनि त्यसपछि आफ्नो घर बनाउनु थाल्नु।
किन छैन खै
अनि हस्पिटल बनाउने भन्दा पनि पहिला जनतालाई रोगी बिरामी बनाउने अनि पछि उपचार गराएर चाहिँ यहाँ पैसा उ गर्ने भन्ने कुरो हो कि क्या हो तपाईँहरूको?
को बाटो भएको थियो?
के गर्दैछ भने अब एक हप्ताभित्रमा यहाँ एउटा मङ्गाल बनाएर ठुलो पाइप राखेर बाटोमा एक थोपो पनि पानी नआउने गरेर पाइपबाट उता लगिसकेपछि त्यहाँ नेचुरल ड्रेनबाट त्यो
दसैँ गर्ने त्यसको लागि नै हो त्यो बाटो।
त्यो हाम्रो क्लबसँग कुरा गर्नु,
के गरे हो यो?
उहाँसँग कुरा गर्नु। खै अर्को सर हुनुहुन्थ्यो
तपाईँ हो यहाँको
म कन्ट्र्याक्टरबाट हो होइन,
उहाँ, अनि अर्को एकजना
कन्ट्र्याक्टर?
कन्ट्र्याक्टर हो। अहिले चाहिँ हामीले यस्तो भयो भनेर हामीले एउटा म्यानुअल बनाएको छौँ, त्यसबाट हामी भित्रभित्रै पाइपहरू
हजुर, तपाईँको यो कुन कन्स्ट्रक्सनको के हो यो?
यो हिमालयन बिल्डर्सको
अघिको त्यो
अनि यो हेर्नुहोस् त, तपाईँले अहिले बनाउँदै गर्दा त्यो पब्लिकलाई त्यो बाटो त्यसको क्षतिपूर्ति कसले तिर्छ? त्यसबाट निक्लेको धुलो त्यसले चाहिँ पिचलाई बिगार्ने, त्यसबाट हुने क्षति, यसबाट चाहिँ मानवीय स्वास्थ्यमा पर्ने जुन त्यो वातावरणीय असर, त्यसको चाहिँ जिम्मेवारी कसले लिने?
अगाडि नघुमाउनु।
तपाईँहरू चाहिँ यो काम गर्दाखेरि तपाईँले आफूले व्यवस्था मिलाउनु पर्दैन।
यो यस्तो छ। अब हाम्रो
हेर्नुहोस् त, यत्रो पानी गरेर तपाईँले बाटोमा लगाएर डाइरेक्ट पानी छोडिरहनु भएको छ।
अनि ढलै निकाल्नु भएको छ तपाईँहरूले बाटोमा, ढल यसरी बाटोमा
होइन बाटोमा डाइरेक्ट होइन, बाटोमा डाइरेक्ट लगाएको छैन
अनि यो चाहिँ के हो त? ल हेर्नुहोस् त, यो
छोड्न मिल्छ?
यो त कहाँ
यो कहाँ लगायो त नि बाटो?
तपाईँ छोडिदिनुहोस्,
राख्नु भएको छैन, राख्न त
होइन, यहीँ हालेको छैन।
तपाईँ अहिले तपाईँ यता साइडमा
हेर्नु न, उता म्यानुअलमै लगाएको
होइन, ढलै यसरी मिसाउनु मिल्छ त तपाईँले?
आउनुहोस् त, साइडमा आउनुहोस् तपाईँ। ल यता आउनुहोस्, यता आउनुहोस्,
के हो त यो? ल देखाइदिनु त।
ढल होइन नि यो।
यो ढल होइन, ढल होइन, यता आउनुहोस्। तपाईँले म यो साइडमा देखाउँछु, हेर्नुहोस् त लिएर। यो हेर्नुहोस् त, यो यहाँदेखि उहाँसम्म यो पानी चाहिँ के हो त?
यो प्रब्लमको लागि हामीले अब यहाँ गरिरहेको छौँ होइन।
होइन, यो त हामीले तपाईँलाई योभन्दा अगाडि धेरैचोटि भनिसकेका छौँ होइन। यो अहिले चाहिँ भर्खरै मात्र नभइकन तपाईँको यो बन्न लाग्दाखेरि यहाँ जति समस्या देखियो, यो हुँदाखेरि चाहिँ हामीले आएर तपाईँलाई पटक पटक भनेका छौँ। अब यो तपाईँहरूले अटेरै गर्नुभएको छ, यसरी त भएन।
होइन
तपाईँको भर्खर जबको काम
होइन, यो
अटेर गरेको
हुँदैछ, तपाईँ यो अहिले भर्खरै जबको काम हुँदै हुँदै गर्दा यस्तो चाहिँ हिलो छ भने तपाईँको भोलि घर बन्ने बेलामा यहाँ के हुन्छ भन्नुहोस् त?
मानवहरूलाई हेपेको हो त के हो? हेर्नुहोस् यहाँ बताइदिनु त। यो
होइन, यो हिलोको पानी पर्ने सिजन भएकोले मात्र अलिकति त्यस्तो प्रब्लम भएको हो, पछि त यस्तो प्रब्लम हुँदैन।
होइन, अब पानी पर्ने सिजन भन्दा पनि तपाईँहरूले
पानी परे पनि त तपाईँले व्यवस्थित गर्नु पऱ्यो नि त।
त्यसको लागि व्यवस्थापनको लागि पनि हामी यहाँ यो म्यानुअल खनेको छौँ।
आफूले गरेको चाहिँ यहाँ त पानीको मात्र कुरो भएन यहाँ।
यहीँ यो
तपाईँको घर बनाउनु यत्रो जनतालाई दुःख दिनु भएन नि त।
होइन, यो त मल, यो मडहरू सबै
यो धुलो हिलो हेर्नुहोस् त, हजुर पनि
जस्तै
निक्लिरहेको छ त।
सबको नागरिक हो।
तपाईँहरूको घर बनाउँदा पनि होइन, साइड बाहिर त अलिअलि त माटो त आउँछ नि।
हजुर,
यो त हाम्रो हस्पिटल बनाइरहेको छौँ, यो सबैको लागि बनाएको हो होइन, यो हाम्रो लागि मात्र बनाएको होइन।
होइन, अलिअलि भन्दा यसलाई अलिअलि भन्न मिल्छ, यो सर कुरो के हो सकेसम्म।
यो हस्पिटल भनेको त हाम्रो जनताको लागि नै हो नि।
होइन, ठिक छ, तपाईँको हस्पिटल बनाउने कुरामा त हाम्रो समर्थन पनि छ, हामीले गर्ने सहयोग गर्छौँ।
त्यस
तर तपाईँले हस्पिटल बनाउँदा चाहिँ अरू चाहिँ बाटो, सार्वजनिक बाटोमा असर पर्ने गरी यसरी पानी डाइरेक्ट फाल्ने, यसरी हिलो पार्ने, बाटो बिगार्न त चाहिँ त्यो हस्पिटल बनेको नाममा त्यो त छुट हुन्न होला नि त।
सर त्यसको अहिले यति अहिले जति भएको छ त्यसको लागि हामी क्षमा प्रार्थी नै छौँ होइन। अब यसको लागि चाहिँ हामी यो हप्ता दिनमा हामी यसको लागि व्यवस्थापन गर्छौँ सर।
यस्तो तपाईँले चाहिँ अब क्षमा मागेर पब्लिक स्पेसमा गरेको यत्रो चाहिँ काम चाहिँ बिगारिरहनु भएको छ, अनि क्षमा मागेर त पाइँदैन नि।
यो अहिलेसम्म जे जस्तो भयो त्यसको लागि हामी होइन, सफा पनि
तपाईँहरू पनि एउटा प्राइभेट कम्पनी भएर तपाईँले काम गर्दाखेरि तपाईँको पनि चाहिँ आफ्नो एउटा रेस्पोन्सिबिलिटी त हुन्छ नि त,
रेस्पोन्सिबिलिटी भएर नै हामीले सधैँ मान्छे लगाएर हाम्रो आफ्नै म्यान पावरहरू सधैँ लगाएर हामी सफा गरेर तपाईँहरूको
अनि सफा गरेको यस्तै हुन्छ त यो
होइन? सफा गरे भन्नुहुन्छ, तपाईँको सिएसआरै देखिएन क्या। यो त तपाईँहरू चाहिँ आफू पैसा कमाउने मात्रै यो चाहिँ पब्लिक स्पेस जेसी होस् भन्ने भयो।
हेर्नु न, बिहानदेखि त्यहाँदेखि सफा गरिरहेको छ यहाँसम्म।
तपाईँहरूको दायित्व होइन यो पोहोर सफा गर्ने।
होइन, यहाँ यत्रो हिलो भइरहेछ, पब्लिक आएर चाहिँ हामी कहाँ डेलिगेसन आइसकेको छ। तपाईँहरूलाई हामीले योभन्दा अगाडि धेरै पटक चाहिँ भनिरहेको छौँ, तपाईँले टिरिरहनु भएको छ नि, यो त अलिक राम्रो भएन। त्यो चाहिँ तपाईँले चाहिँ जवाब हामीलाई चित्त बुझ्दो भएन।
तपाईँले
हेर्नुहोस् होइन, यो अहिले चाहिँ हामी यहाँ विवाद गर्नुभन्दा पनि तपाईँको मान्छे लिएर आउनुहोस्, तपाईँको भित्र काम गर्ने होइन, पहिला पब्लिक प्लेस चाहिँ तपाईँले तयार गरिदिनुहोस्।
छ, यहीँ छ मान्छे
ल अहिलेबाट सुरु
छ
सफा गरिरहेको।
गर्नु।
होइन, तपाईँ यहाँ
अहिले
त्यो अहिले भर्खर काम गरिरहेको थियो, तिनीहरूलाई सुरु गरिहाल्नुहोस् न, काम गराइहाल्नु त।
तुरुन्तै काम गर्नुहोस्। अनि यो तपाईँको हो यो अन्डरग्राउन्ड त्यो चाहिँ ड्रेनेजको जुन यो पानी चाहिँ ल्याइरहनु भएको छ, यो पानी हिजो अस्ति मैले देखिरहेको छु, त्यसपछि चाहिँ अब अहिले तपाईँको बन्द छ।
यो पानी पठाएकै छैन। यो अहिले पानी हामीले त्यही अहिले त्यसपछिदेखि बन्द गरेका छौँ हामीले, त्यसपछिदेखि हामीले बन्द गरेका छौँ।
तपाईँलाई हामीले धेरै दिन अगाडिदेखि भनेको छ, मैले आज मात्र आएको होइन, तपाईँले योभन्दा अगाडि पनि हामीले पटक पटक भनेका छौँ।
तपाईँले
तपाईँको घर अहिले भर्खर पाइलिङ सुरु भएको छ, घर बन्न अझ वर्षौँ लाग्छ। अब अहिलेदेखि नै तपाईँले पब्लिक स्पेस यसरी बिगार्दै जानुभयो भने त यो त राम्रो कुरो भएन नि। तपाईँको सिएसआर खोइ यसरी त चाहिँ काम गर्न पाइएन यार। ल ल ल ल्याइहाल्नुहोस् त तपाईँको मान्छे ल्याएर यहाँ तपाईँको भित्र काम गर्ने होइन, तपाईँको सबै मान्छे ल्याएर पहिला पब्लिक स्पेस बनाउनुहोस्, अनि त्यसपछि आफ्नो घर बनाउनु थाल्नुहोस्।
यो त झारो टार्ने काम गरे जस्तो मात्र लाग्यो है साहब, के हो यो?
ल हाम्रो यो डिपोवाला को हो, त्यसलाई पठाउनु।
यो फाल्टो के गर्न लाग्यो जस्तो मलाई हो।
ल गर्नु गर्नु तपाईँको काम गर्नु। एउटा साइड टेस्टिङको पनि कुरा हुन्छ नि। पुरै हिलो हिलो यहाँदेखि यो चाहिँ झन्डै 1 किलोमिटर बाटोको चाहिँ डिस्टर्ब छ उहाँहरूको कारणले। अब एक दुई दिनपछि सुक्छ, त्यसरी यही माटो धुलो उडेर वरिपरिको मान्छेलाई चाहिँ जसको चाहिँ प्रब्लम आउँछ।
होइन, यो तपाईँहरूले यो हस्पिटल बनाउने भन्नुभयो होइन सरजी, हस्पिटल बनाउने भन्नुभयो।
हाम्रो होइन,
तपाईँको यो हस्पिटल चाहिँ पहिला रोगी बिरामी पहिला जनतालाई थलो बनाउने, यो धुलो हिलो निकालेर अनि हस्पिटल बनाएर चाहिँ नि उ गर्ने भन्ने कुरो जस्तो बुझ्यो नि त। के हो त खास कुरो बनाउनु? अब हस्पिटल बनाउने मान्छेहरूले जनतालाई तपाईँले चाहिँ नि झन् स्वास्थ्य शिक्षा दिनुपर्ने होइन, सिकाउनु पर्ने होइन त। धुलो हिलो खुवाउने जनतालाई अनि तपाईँको बिरामी बनाउने अनि उपचार गर्ने भन्ने कुरो आयो त तपाईँहरूको।
सफा गरिरहेछौँ, सफा गरिरहेछौँ, हामी भनिरहेछौँ सफा गरिरहेछौँ।
हजुर
जुन पनि तपाईँ घर बनाएको ठाउँमा एकचोटि जानु होइन, जहाँ पनि अलिकति थोरै थोरै न थोरै त भइहाल्छ, धेरै छैन, धेरै छैन।
हजुर, थोरै त यहाँ त अलिक धेरै नै देखियो नि त सरहरूले भन्नुभयो नि त होइन। तपाईँको यहाँको जनता उठेर आइसके, हामीलाई चाहिँ महानगरमा डेलिगेसन आइसक्यो।
हामीले सफा गराइरहेछौँ। कहाँ छ जनता उठेर?
इन्जिनियर साहबले भन्नुभयो, सुन्नु भएन अघि? तपाईँहरूले पटक पटक भनेको छ।
छैन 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 छैन।
अनि हस्पिटल बनाउने भन्दा पनि पहिला जनतालाई रोगी बिरामी बनाउने अनि पछि उपचार गराएर चाहिँ यहाँ पैसा उ गर्ने भन्ने कुरो हो कि क्या हो तपाईँहरूको?
खै
यस्तै देखियो नि त, गल्ती त भयो तपाईँहरूबाट।
गल्ती भएकोले हामीले क्षमा पनि मागेका छौँ। हामी त्यसको लागि अर्को उपाय पनि गरिरहेछौँ होइन।
भनेपछि आजदेखि यस्तो हुँदैन होइन त?
केही दिनमा हाम्रो यो एक हप्ताभरिमा हाम्रो यो अर्को पाइप राख्ने कामहरू सकिन्छ।
हजुर, भनेपछि एक हप्तादेखि यहाँ क्लिन हुन्छ, सफा हुन्छ होइन त?
हुँदैन, हुँदैन, क्लिन हुन्छ, सफा हुन्छ।
हेर्न आयो हुन्छ, हेर्न आयो हुन्छ।
हाम्रो तर्फबाट फोहोर हुँदैन। अब अरू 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 तर्फबाट भयो भने चाहिँ हामी जिम्मेवारी लिन सक्दैनौँ, हाम्रो तर्फबाट चाहिँ हुँदैन।
ल हस् है त, धन्यवाद है, यो तपाईँको बाचा पनि हस्।
हस् हस्, धन्यवाद।
कारबाहीमा परेको अवस्था छ र सफाइ गर्ने काम चलिरहेको छ। माओवादी आइसक्नु पऱ्यो।
हरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरो तपाईँको इन्जिनियरिङमा छ होला नि त। तपाईँ सिधै चाहिँ उसले यो चाहिँ हाम्रो चाहिँ त्यो जेनेरेटरबाट बाहिर फालिरहनु भएको छ, त्यो त अलिक चाहिँ राम्रो ऊ भएन नि। इन्जिनियरिङमा यही हुन्छ। तपाईँको चाहिँ यसलाई चाहिँ यत्रो ठुल्ठुलो कन्स्ट्रक्सन गर्दाखेरि कसरी चाहिँ यो पानीहरू माटोहरू फाल्ने भन्ने होला नि त।
बुमल तल सार्नु
उहाँहरूले चाहिँ त्यस्तो केही गरेको देखेन। अब अहिले उठा भन्दाखेरि चाहिँ एउटा साबेलले यत्रो फोहोर गरेको छ, एउटा साबेलले दुईजना मान्छे लेबर लगाएर आँखामा चाहिँ झार त्यो छारो हाल्ने किसिमले काम भइरहेछ। यो त चाहिँ उहाँहरू चाहिँ यो समस्याप्रति त्यति संवेदनशील देखिएन यो साइडवालाहरू। उहाँ कहाँ जानुभयो?
दाइ यता आउनु त, हजुरलाई बोलाइरहनु भएको छ सरले। हाम्रो केटाहरू नै काम गर्दा भागेकै उनीहरू
कहिलेकाहीँ अलिक बर्खाले गर्दा
केही दिनपछि चाहिँ यहाँ हुँदैन, हामी चाहिँ म्यानेज गर्दैछौँ।
अब केही दिनमा त तपाईँको पिचै सबै जान्छ नि। अब माटो
जाँदैन सर, जाँदैन
हजुर
माटो परिसकेपछि पिच त गयो नि।
हामी डेली सफा गर्दा
गयो, प्रदूषण भयो एकदम।
तपाईँ अब डेली सफा गरेर भन्नु त अहिले हामी यहीँ छौँ, अब यो कसरी सफा गरे भन्छ।
यस्तो त हुँदैन नि डेली सफा गरेको त।
तपाईँको आँखामा छारो हाने जस्तो लाग्यो है सरहरूले, के हो यो इन्स्टाग्राम पनि सरहरूले?
अहिले
ए 100 तपाईँले 10,000मा त्यो सोफा कहाँ पाएको? अस्ति प्रचार गर्नुभयो कहाँ हुन्छ?